Kathmandu Gorkhas Nepal Premier League NPL season 2 मा प्लेअफमा प्रवेश गरेको छ। आज भएको खेलमा पोखरा एभेन्जर्सलाई 13 रनले हराउँदै काठमाडौँले प्लेअफमा स्थान पक्का गरेको हो। 7 खेलबाट 5 जित सहित काठमाडौँले प्लेअफमा स्थान बनाएको हो। यसअघि सुदूरपश्चिम रोयल्सले यसअघि नै प्लेअफमा स्थान बनाइसकेको छ। थप 2 टोलीले प्लेअफमा स्थान बनाउनेछ। चौथो हारसँगै पोखराको प्लेअफमा पुग्ने सम्भावना कठिन बनेको छ। काठमाडौँले दिएको 166 रनको लक्ष्य पछ्याएको पोखरा 20 ओभरमा 152 रनमा समेटियो। पोखराका लागि ऋषि धवनले सर्वाधिक 54 रन बनाए पनि जित पर्याप्त हुन सकेन। कप्तान कुशल भुर्तेल 22, एडम रोसिङटन 5, जेसन रोय 16, त्रितराज दास 9, धनञ्जय लक्षण 30 र किरण कुमार ठगुन्ना 5 रनमा आउट भए। बलिङमा काठमाडौँका शाहब आलमले ह्याट्रिक सहित 6 विकेट लिए। उनले अन्तिम ओभरको पहिलो, दोस्रो र तेस्रो बलमा विकेट लिएका थिए। कप्तान करण केसी र सन्नी पटेलले 2-2 विकेट लिए। टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 165 रन बनाएको थियो। काठमाडौँका लागि ओपनर बेन चार्ल्सवर्थले सर्वाधिक 64 रन बनाए। उनले 55 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। भीम सार्कीले आक्रमक अर्धशतक बनाए। उनले 19 बलमा अर्धशतक पूरा गर्दै 23 बलमा 55 रन बनाएर आउट भए। आकाश त्रिपाठी 0, रशिद खान 7, मिलिन्द कुमार 13, जोन सिम्पसन 2 र मुहम्मद आदिल आलम 7 रनमा आउट भए। सनी पटेल 2 र कप्तान करण केसी 4 रनमा अभिजित रहे। बलिङमा पोखराका धनञ्जय लक्षणले सर्वाधिक 4 विकेट लिए। कप्तान कुशल भुर्तेलले 2 तथा विपिन खत्री र किरण ठगुन्नाले 1-1 विकेट लिए। अहिले पहिलो स्थानमा रहेर प्लेअफमा पुगिसकेको सुदूरपश्चिमले कठिन अवस्थामा रहेको चितवनसँग खेल्दैछ।